सम्माननीय सभामुख महोदय, आज मैले यो विषयमा बोल्दा मेरो घर मेरो मर्जी भन्ने जवाफ आउला, तर हामी जस्ताले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ। सम्माननीय सभामुख महोदय, आज मैले यो विषयमा बोल्दा मेरो घर मेरो मर्जी भन्ने जवाफ आउला, तर हामी जस्ताले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ। धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, नयाँ ड्राइभिङ लाइसेन्स लिन, वर्ग थप गर्न वा नवीकरण गर्न स्वास्थ्य परीक्षण अनिवार्य छ। अहिले यही प्रावधानका आडमा लुटको धन्दा छ। बिचौलियालाई स्वास्थ्य नै धन भएको छ। यातायात कार्यालयमै घन्टौँ लाइनमा बसी उसले तोकेको स्वास्थ्य कर्मीबाट सेवा लिनुपर्ने बाध्यता छ। जबकि केही महिना अघिसम्म स्वास्थ्य परीक्षण गरे बापत यातायात कार्यालय एकान्त कुनाले निशुल्क, भक्तपुरले रु 50, चाबेलले 55 रुपियाँ लिने गरेको थियो। तर अहिले शुल्क वृद्धि गरी रु 175 लिने गरेको छ। एक कार्यालयबाट दैनिक करिब 1 लाख, बागमतीभरि 6 लाख, महिनामा 2 करोड भन्दा बढी रकम उठ्छ। दुःखको कुरा, यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो। त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि निष्पक्ष छानबिन गरियोस्। धन्यवाद।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, आज म राइड सेयरिङ सेवा सम्बन्धी जनगुनासोलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पानी परेपछि वा व्यस्त समयमा एपमा देखिने भाडा अस्वाभाविक रूपमा बढ्ने र नागरिकले सामान्य भाडामा राइड नपाउने अवस्था देखिएको छ। कतिपय अवस्थामा 100 रुपियाँको यात्राको लागि 300 रुपियाँ तिर्नुपर्ने गुनासो आइरहेको छ। प्रविधिले यात्रु र चालकको अवस्था देखाउन सक्छ भने मनपरी भाडा र उपभोक्तामाथि अन्याय रोक्ने व्यवस्था किन हुन सक्दैन? सरकारसँग मेरो माग छ, राइड सेयरिङ सेवाको प्रभावकारी अनुगमन गरी पारदर्शी भाडा प्रणाली लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य राम लामा।
इलामको चुलाचुली गाउँपालिकाका नागरिकहरू आज पनि एउटा नागरिकता बनाउनुका लागि आफ्नो जिल्ला सदरमुकाम मोरङ झापा हुँदै करिब 110 किलोमिटर यात्रा गर्न बाध्य छन्। एउटा कागजात छुटेमा फेरि त्यही यात्रा गर्न दोहोऱ्याउनु पर्दछ। 2-3 दिनको छुट्याएर जानुपर्ने, होटल को खाजा खाना खर्च, गाडी भाडाले गरिब तथा विपन्न नागरिकका लागि नागरिकता बनाउनु नै ठुलो आर्थिक बोझ बनेको छ। सभामुख महोदय, सङ्घीयता आएर गाउँ गाउँमा सिंहदरबार भए तापनि नागरिकहरूले आधारभूत सेवाको लागि यस्तो शास्ति भोग्नु विडम्बना हो। त्यसैले चुलाचुली गाउँपालिका, माक्सेबुङ गाउँपालिका र माई नगरपालिकाका नागरिकहरूलाई सेवा दिनका लागि इलाका प्रशासन कार्यालय तत्काल स्थापना गर्न नेपाल सरकार र गृह मन्त्रालयसँग माग गर्दै गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा अछामका ती रित्तिएका गाउँ र उजाडिएका बस्तीहरूको कारुणिक सुस्केरा सुनाउन चाहन्छु। हाम्रा पुर्खाहरूले परिकल्पना गरेको छोटो दूरीको ऐतिहासिक चिसापानी जङ्गलघाट मगलसेन सडक खण्ड आज पनि अलपत्र छ। निर्माण पूर्वको सम्पूर्ण तयारी पुरा भइसकेको बेतन कर्णाली जलविद्युत आयोजनाको पिपिए गराउन नेपाल विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रालयले दबाब दिएको देखिँदैन। यसरी हाम्रा लाखौँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने विकासका गौरवहरू अलपत्र छोडिनु हुँदैन, जसको कारण आधा अछाम गरिबीको अँध्यारोमा छ। गाउँमा कुनै अवसर नदेख्दा घरका तन्नेरीहरू मुगलान र खाडी पलायन भएका छन्। सभामुख महोदय, आजकल धेरै भयो गाउँमा दसैँ आउँदैन, केवल सुनसान औँसी मात्र आउँछ। हाम्रा आमा बुवा बिरामी पर्दा पानी दिने तथा मर्दा दागबत्ती दिने र काँध हाल्ने युवाहरू समेत बाँकी छैनन्। बस्तीहरू केवल लास पर्खिरहेको मसान घाट जस्ता बन्दैछन्। अन्तमा सम्माननीय सभामुखज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सिंहदरबारको विकासले जङ्गलघाटको पुल कहिले बनाउँछ महोदय? वेतन कर्णालीले अछाम।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा हालै पानीको चरम अभाव भयो। यो निर्वाचन क्षेत्र काठमाडौँ 1 को मात्र होइन, समग्र काठमाडौँकै कुरा हो र यो वर्षेनी भइरहने कुरा हो। त्यसकारणले अब त यो समस्यालाई पनि दैनिकीको रूपमा हाम्रो यही नै हो नियति भनेर लिन थालिसक्नुभयो। यो निकै नै दुःखदायी कुरा छ। पानी जस्तो आधारभूत सेवाको लागि पनि नागरिकहरू हामी सरकारको मुख अब हेर्दैनौँ भन्न थाल्नु भनेको चाहिँ निकै दुःखद कुरा हो। सम्माननीय सभामुख महोदय, मेरै निर्वाचन क्षेत्रको घटेकुलो, दिल्ली बजार, कालिन्चोक, शिखर गल्ली, वीरेन्द्र मार्ग, सेतो पुलमा 13 दिन पछाडि बल्ल बल्ल धारा आयो। त्यही पनि उहाँहरू खुसी हुनुहुन्छ र यही समयमा ट्याङ्करको पानी उहाँहरूले लिइरहनु भएको छ। जुन ट्याङ्करको पानी एउटा ट्याङ्करको एक हिसाबको छ, अर्को ट्याङ्करको अर्को हिसाबको छ। त्यसैले म सभामुख ज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, धारामा पानी दिन।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, 2064मा सरकारले हातपातमा मोबाइल, घर घरमा इन्टरनेट भन्दा होसिया नयाँ संविधान निर्माणपछि बनेको सरकारले थालेको उज्यालो नेपालको अभियान धेरैका लागि चुनौतीपूर्ण सपना जस्तो लाग्थ्यो। आज नेपालले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा र विद्युत उत्पादन, विद्युत व्यापार, अन्तर्देशीय प्रसारण एवं राष्ट्रिय प्रसारण प्रणाली विस्तार तथा ग्रामीण विद्युतीकरणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। मेरो निर्वाचन क्षेत्र सल्यानमा पनि विद्युत र दूरसञ्चार विस्तार, पूर्वाधार विस्तारमा केही सकारात्मक प्रगति भएका छन्, तर आज केही बस्तीहरू विद्युतीकरणबाट वञ्चित छन्। पूर्ण विद्युतीकरणका लागि प्रदेशभर नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशद्वारा सञ्चालित ठेक्काको कार्य प्रगति अत्यन्तै सुस्त छ। विद्युतीकरण भएका क्षेत्रमा पनि बारम्बार विद्युत अवरुद्ध हुने, भोल्टेज तथा आपूर्तिको गुणस्तर कमजोर हुने समस्या यथावत छ। दूरसञ्चारतर्फ पनि कतिपय क्षेत्रमा सेवा विस्तार हुन सकेको छैन। पावर ब्याकअपको अभावको कारण मोबाइल टावरहरू 6 घन्टाभन्दा बढी सञ्चालन हुँदैन। नेपाल टेलिकमले विद्युत लाइन विस्तार।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्मान्य।